यदि तपाईले श्रीकृष्णका यी वाणीहरू मनदेखि आत्माको गहिराईदेखि सुन्नुभयो, केवल कानले होइन चेतनाले ग्रहण गर्नुभयो भने तपाईका धेरै दुःख, पीडा, निराशा, भय, असन्तोष र मनको भारीपन बिस्तारै आफै शान्त हुँदै जान्छन्। किनकि कृष्ण वाणी कुनै साधारण उपदेश होइन, यो जीवनलाई बुझ्ने दृष्टि हो, आत्मालाई बलियो बनाउने चेतना हो र कर्म, धर्म तथा सत्यको गहिरो मार्गदर्शन हो। श्रीकृष्ण भन्छन्, हे मानव, तिमी किन यति धेरै चिन्तित हुन्छौ? तिमीले जे गुमायौ त्यो तिमीले एक दिन पाउनु नै पर्ने थियो भन्ने ग्यारेन्टी थिएन र जे आज तिमीसँग छ त्यो पनि सधैँ रहनेछ भन्ने निश्चितता छैन। संसार परिवर्तनशील छ, यहाँ न कुनै सुख स्थायी छ न कुनै दुःख। मानिसहरू दुखी हुन्छन् किनकि उनीहरू परिस्थितिलाई स्थायी ठान्छन्, भावनालाई नै आफ्नो पहिचान बनाउँछन् र क्षणिक पीडालाई जीवनको अन्तिम सत्य सम्झिन्छन्। कृष्ण सम्झाउँछन्, तिमी शरीर होइनौ, तिमी आत्मा हौ। शरीर थाक्छ, रोन्छ, कमजोर हुन्छ, तर आत्मा अजर अमर छ। उसलाई न कसैले चोट पुर्याउन सक्छ न अपमान गर्न सक्छ। जब तिमी आफ्नो अस्तित्वलाई केवल शरीर, पद, पैसा, सम्बन्ध र समाजको स्वीकृतिमा सीमित गर्छौ, तब सानो चोटले पनि ठूलो पीडा दिन्छ। तर जब तिमी आत्मालाई चिन्न थाल्छौ, तब ठूलै दुःख पनि तिमीलाई भित्रबाट तोड्न सक्दैन। कृष्ण भन्छन्, कर्म गर तर फलको लोभ त्याग, किनकि फलको आसक्तिले नै मानिसलाई चिन्तित बनाउँछ, डराउँछ र निराश बनाउँछ। तिमी इमान्दारीपूर्वक आफ्नो कर्तव्य निभाऊ, बाँकी ईश्वरमा छोड, किनकि तिमीले आज गरेको सही कर्मको फल ढिलो या चाँडो अवश्य प्रकट हुन्छ, भलै त्यो तिमीले सोचेको रूपमा नआओस्। मानिसहरू भन्छन्, मैले असल गरे तर मेरो साथमा असल भएन। कृष्ण भन्छन्, असल कर्म कहिल्यै व्यर्थ जाँदैन। त्यो या त तिमीलाई बल दिन्छ, या तिमीलाई सही बाटो देखाउँछ, या तिमीलाई गलत मानिसबाट टाढा राख्छ। जीवनमा अपमान आउँछ, धोका हुन्छ, विश्वास टुट्छ, आफ्नै मान्छेले पीडा दिन्छन्। त्यसबेला कृष्ण सम्झाउँछन्, मौन रहनु कमजोरी होइन, मौन रहनु आत्मसंयम हो, किनकि हरेक लडाईँ शब्दले जितिँदैन, केही युद्ध धैर्यले जितिन्छन्। जब कसैले तिमीलाई हेप्छ, तिमीलाई कमजोर ठान्छ, तिम्रो मौनलाई हार सम्झिन्छ, तब तिमी आफ्नो चरित्र र कर्मद्वारा उत्तर देऊ, किनकि समय नै सबैभन्दा ठूलो न्यायाधीश हो। कृष्ण भन्छन्, जो तिमीलाई आज गलत ठान्छ, समय आएपछि उसैलाई तिम्रो सत्यले लज्जित बनाउनेछ। मानिसहरू डराउँछन्, भविष्यको डर, असफलताको डर, एक्लोपनको डर। कृष्ण अर्जुनलाई सम्झाउँछन्, रणभूमिमा उभिँदा अर्जुन पनि डराएका थिए, उनको हात काँपेको थियो, मन विचलित थियो, तर जब उनले आफ्नो कर्तव्य सम्झिए तब डर स्वतः शान्त भयो। डरलाई शत्रु नठान, डर त सङ्केत हो, चेतावनी हो कि तिमी केही ठूलो सामना गर्न लाग्दैछौ। यदि डर आयो भने भाग्ने होइन, बुझ्ने प्रयास गर। डरको जरा अज्ञान हो र ज्ञानले अज्ञानलाई नष्ट गर्छ। कृष्ण वाणी भन्छ, तिमीलाई सबैले बुझ्नुपर्छ भन्ने चाह त्याग, किनकि सबैले बुझ्ने भए तिमी साधारण मात्र हुन्थ्यौ। जो फरक बाटोमा हिँड्छ उसलाई आलोचना अवश्य हुन्छ। आलोचनाले तिमीलाई कमजोर बनाउँदैन यदि तिमी आफ्नो उद्देश्यप्रति स्पष्ट छौ भने। मानिसहरू आफ्नो स्वार्थ अनुसार तिमीलाई राम्रो वा नराम्रो ठान्छन्, त्यसैले अरूको विचारमा आफ्नो मूल्य नतौल। तिम्रो मूल्य तिम्रो नियत, कर्म र चरित्रले तय गर्छ। कृष्ण भन्छन्, धेरै सोझो हुनु मूर्खता हो, तर धेरै कठोर हुनु पनि अज्ञान हो। सन्तुलन नै जीवनको सार हो। जहाँ प्रेम आवश्यक छ त्यहाँ प्रेम गर, जहाँ सीमा आवश्यक छ त्यहाँ सीमा बनाऊ। सबैलाई खुसी पार्ने प्रयासमा आफैलाई पीडा नदेऊ, किनकि जसले तिमीलाई साँच्चै माया गर्छ उसले तिम्रो मौन, तिम्रो थकान र तिम्रो सीमालाई पनि सम्मान गर्छ। दुःख तब बढ्छ जब मानिस विगतमा अड्किन्छ। यदि त्यस्तो नभएको भए, यदि उसले यस्तो नगरेको भए। कृष्ण भन्छन्, जुन बितिसक्यो त्यसलाई बदल्न सकिँदैन, तर त्यसबाट सिकेर आजलाई बदल्न सकिन्छ। विगत सम्झेर आफैलाई दण्ड नदेऊ, त्यो अनुभव थियो, सजाय होइन। वर्तमानमा कर्म गर, भविष्य स्वतः सुध्रिन्छ। मानिसहरू लोभले अन्धो हुन्छन्, क्रोधले निर्णय बिगार्छन्, अहंकारले सम्बन्ध तोड्छन्। कृष्ण सम्झाउँछन्, लोभ त्याग, सन्तोष सिक, क्रोध त्याग, धैर्य अपनाऊ, अहंकार त्याग, विनम्रता धारण गर। जसले यी तीनलाई जित्यो उसले आधा दुःख जितिसक्यो। जब जीवनमा केही पनि आफ्नो पक्षमा देखिँदैन, जब प्रयासको फल देखिँदैन, जब मन थाक्छ र आत्मा रोन्छ, तब कृष्ण वाणी भन्छ, थाम, अझै खेल सकिएको छैन। अँध्यारो सबैभन्दा गहिरो हुन्छ बिहान आउनु अघि। तिमीले आज सहन गरेको पीडा नै भोलिको शक्ति बन्छ।
यदि तिमीले यी सबै वाणीहरू केवल पढ्यौ मात्र तर जीवनमा उतारेनौ भने परिवर्तन हुँदैन। तर यदि तिमीले बुझ्यौ, स्वीकार्यौ र प्रयास गर्यौ भने तिमी आफै देख्नेछौ, दुःख हराएको होइन, तर तिमी दुःखभन्दा ठूला बनेका छौ। यही कृष्ण वाणीको सार हो। जीवनलाई भाग्यको खेल होइन, कर्मको साधना बनाऊ। आफूलाई पीडित होइन, साधक बनाऊ। र जब तिमी मनदेखि श्रीकृष्णका यी वाणीहरू सुन्छौ, आत्मसात गर्छौ, तब शान्ति बाहिर खोज्नु पर्दैन, किनकि त्यो तिमी भित्रै नै प्रकट हुन थाल्छ।
यदि तपाईले श्रीकृष्णका यी वाणीहरू मनदेखि सुन्नुभयो भने तपाईका धेरै दुःख आफै शान्त हुँदै जान्छन् भन्ने कुरा केवल आश्वासन होइन, यो जीवनको गहिरो सत्य हो। किनकि कृष्ण वाणीले मानिसलाई बाहिरी संसारसँग होइन, आफ्नै अन्तरात्मासँग जोड्छ। र जब मानिस भित्रबाट बलियो हुन्छ, तब बाहिरका आँधीहुरीले उसलाई सजिलै हल्लाउन सक्दैन। श्रीकृष्ण भन्छन्, हे मानव, तिमी किन अरूको स्वीकृतिमा आफ्नो शान्ति खोज्छौ? किनकि जसले आज तिमीलाई ताली बजाउँछ, उहीले भोलि औँला उठाउन सक्छ। संसारको स्वभाव नै परिवर्तनशील छ, त्यसैले स्थायी शान्ति संसारबाट होइन, आत्मबोधबाट आउँछ। मानिस दुःखी हुन्छ जब उसले आफूलाई अरूसँग तुलना गर्छ, अरूको सफलता देखेर आफ्नो यात्रा सानो ठान्छ र आफ्नै सङ्घर्षलाई मूल्यहीन सम्झिन्छ। तर कृष्ण सम्झाउँछन्, प्रत्येक आत्माको यात्रा फरक हुन्छ, प्रत्येक कर्मको समय फरक हुन्छ। फूल सबै एकै मौसममा फुल्दैनन्, त्यसैले अरूको घडी हेरेर आफ्नो समयलाई कमजोर नठान। तिमी आज जहाँ छौ त्यहाँसम्म आइपुग्नु पनि कुनै दिनको परिणाम होइन। यो त तिमीले अन्जानमै गरेका अनगिन्ती कर्म, सहनशीलता र धैर्यको फल हो। जब जीवनले तिमीलाई बारम्बार परीक्षा लिन्छ, तब बुझ कि तिमी कमजोर छौ भनेर होइन, तिमी भित्र अझै ठूलो सामर्थ्य छ भनेर। सुनारले सुनलाई बारम्बार आगोमा हाल्छ, किनकि उसलाई थाहा छ आगोले सुन नष्ट गर्दैन, शुद्ध बनाउँछ। कृष्ण भन्छन्, पीडा तिमीलाई तोड्न आएको होइन, तिमीलाई बनाउने आएको हो। यदि तिमीले पीडालाई शत्रु ठानेर लड्यौ भने थाक्छौ, तर यदि शिक्षक ठानेर बुझ्यौ भने बलियो बन्छौ। मानिसहरू प्राय भन्छन्, भगवान, मैले कसैको नराम्रो गरेन, तर मेरो जीवनमा किन यति दुःख? कृष्ण वाणी भन्छ, सबै दुःख दण्ड हुँदैन। केही दुःख त तयारी हुन्, केही दुःख त तिमीलाई गलत बाटोबाट मोड्ने सङ्केत हुन् र केही दुःख त तिमीलाई आफैसँग भेट गराउने साधन हुन्। जब सबै टाढा जान्छन्, तब तिमी आफैसँग बस्न सिक्छौ। जब आवाजहरू बन्द हुन्छन्, तब अन्तरात्माको स्वर सुन्न थाल्छौ। कृष्ण भन्छन्, एक्लोपनलाई डर होइन, अवसर ठान। यही एक्लोपनले तिमीलाई आत्मनिर्भर बनाउँछ। जसले आफैसँग खुसी हुन सिक्यो, उसलाई संसारले सजिलै दुखी बनाउन सक्दैन। मानिस रिसाउँछ किनकि उसले अपेक्षा धेरै राख्छ। अपेक्षा टुट्दा पीडा हुन्छ र पीडाबाट रिस जन्मिन्छ। कृष्ण सम्झाउँछन्, अपेक्षा कम गर, कर्तव्य बढी निभाऊ। तिमीले दिएको प्रेम शर्तसहित नदेऊ, किनकि शर्तसहितको प्रेम व्यापार हो, भक्ति होइन। जब तिमी बिना अपेक्षा कर्म गर्छौ, तब कसैले धोका दियो भने पनि तिम्रो आत्मा शान्त रहन्छ, किनकि तिमीले आफ्नो धर्म छोडेका हुँदैनौ। कृष्ण भन्छन्, सत्यको बाटो सधैँ सजिलो हुँदैन, तर शान्त अवश्य हुन्छ। झुटको बाटो सजिलो देखिन्छ, तर अन्ततः अशान्त हुन्छ। त्यसैले क्षणिक फाइदाका लागि आफ्नो आत्मासँग सम्झौता नगर, किनकि संसारलाई तिमी जे देखाउँछौ त्यो त बाहिरी आवरण मात्र हो, तर आत्माले तिमीलाई सधैँ देखिरहन्छ। जब मनमा क्रोध उठ्छ, सम्झ कि क्रोधले कहिल्यै न्यायपूर्ण निर्णय गराउँदैन। क्रोधले तिमीलाई अरूभन्दा पहिले आफैलाई चोट पुर्याउँछ। कृष्ण वाणी भन्छ, प्रतिक्रिया होइन, प्रत्युत्तर देऊ। प्रतिक्रिया आवेग हो, प्रत्युत्तर विवेक हो। केही अपमान चुपचाप सहनु कमजोरी होइन, त्यो आत्मसंयमको विजय हो। मानिसहरू तिम्रो सहनशीलतालाई तिम्रो कमजोरी सम्झिन सक्छन्, तर समय आएपछि त्यही सहनशीलता तिम्रो सबैभन्दा ठूलो शक्ति बनेर प्रकट हुन्छ। कृष्ण भन्छन्, समयसँग धैर्य राख, किनकि समय नै सत्यको मित्र हो। आज जे अन्याय लाग्छ, भोलि त्यही पाठ बनेर तिमीलाई उचाइमा पुर्याउँछ। जीवनमा जब मार्ग स्पष्ट देखिँदैन, जब निर्णय कठिन हुन्छ, तब बाहिरको कोलाहल बन्द गर र भित्रको कृष्णलाई सुन। अन्तरात्माको स्वर सधैँ सही दिशातर्फ लैजान्छ, तर त्यो स्वर सुन्न शान्त मन चाहिन्छ। मानिसहरू भौतिक उपलब्धिलाई नै सफलता ठान्छन्, तर कृष्ण सम्झाउँछन्, यदि तिमी धेरै कमाएर पनि अशान्त छौ भने तिमी सफल होइनौ। यदि तिमी थोरैमा पनि सन्तुष्ट छौ भने तिमी धनी हौ। सन्तोष कुनै कमजोरी होइन, यो लोभमाथिको विजय हो। जसले सन्तोष सिक्यो, उसले आधा संसार जित्यो। जब जीवनले तिमीलाई झुकाउँछ, त्यसलाई हार नठान। रुख फल लाग्दा झुक्छ, तर त्यही झुकाइले उसलाई महान बनाउँछ। अहंकारले मानिसलाई एक्लो बनाउँछ, विनम्रताले सबैको बनाउँछ। कृष्ण भन्छन्, आफूलाई सधैँ सही ठान्ने मानिसले सिक्न बन्द गर्छ र जसले सिक्न बन्द गर्छ उसले बढ्न पनि बन्द गर्छ। त्यसैले जीवनलाई गुरु ठान, हरेक अनुभवलाई पाठ ठान, हरेक मानिसलाई शिक्षक ठान। कसैले तिमीलाई के बन्ने सिकाउँछ, कसैले के नबन्ने। जब असफलता आउँछ, त्यसलाई अन्त्य नठान। असफलता त विश्राम चिन्ह हो, पूर्ण विराम होइन।
कृष्ण वाणी भन्छ, उठ, फेरि कर्म गर, किनकि तिमी कर्म गर्न जन्मेका छौ, हार मान्न होइन। संसार तिमीलाई बारम्बार तौलिनेछ, तिमीलाई कम आँक्नेछ, तिमीलाई तोड्ने प्रयास गर्नेछ। तर याद राख, हिरालाई पनि संसारले तबसम्म ठक्कर दिन्छ जबसम्म उसले चम्कन सिक्दैन। अन्ततः हे मानव, जब तिमी यी सबै कृष्ण वाणीहरू केवल शब्दको रूपमा होइन, जीवनको रूपमा अपनाउँछौ, तब तिमी पाउनेछौ दुःख अझै आउँछन्, आँसु पनि आउँछन्, चुनौती पनि आउँछन्, तर तिनीहरूले तिमीलाई भित्रसम्म हल्लाउन सक्दैनन्, किनकि तिमी बुझिसकेका हुन्छौ कि तिमी परिस्थितिहरू होइनौ, तिमी त ती सबैलाई साक्षी भएर हेर्ने चेतना हौ। यही बोध नै वास्तविक मुक्ति हो, यही शान्ति हो। र यही कारणले यदि तिमीले श्रीकृष्णका यी वाणीहरू मनदेखि सुन्नुभयो भने तपाईँका धेरै दुःख आफै शान्त हुँदै जान्छन्।
यदि जीवनमा दुःखले घेरेको छ, मन भारी छ, भविष्य अँध्यारो देखिन्छ र आफ्नै मान्छेले पनि साथ छोडे जस्तो लाग्छ भने हे मानव, एकछिन रोकिएर श्रीकृष्णका यी वाणीहरू मनन गर। कृष्ण भन्छन्, त किन दुखी हुन्छस्? तेरो हातमा कर्म छ, तर फल मेरो हातमा छ। आजको पीडालाई नै तैले आफ्नो भाग्य ठान्नु मूर्खता हो, किनकि समय परिवर्तनशील छ र प्रत्येक रातपछि बिहान आउँछ। कृष्ण सम्झाउँछन् कि दुःख स्थायी होइन, यो त आत्मालाई बलियो बनाउने पाठ मात्र हो। जसले दुःखलाई सहन सिक्यो, उसले सुखलाई सही अर्थमा बुझ्छ। मानिसहरू तेरो जीवनमा आउने जाने यात्रु मात्र हुन्। कसैले साथ दिन्छ, कसैले धोका दिन्छ, तर तेरो आत्मबल र धर्म मात्र सधैँ तेरो साथमा रहन्छ। त्यसैले अरूको व्यवहारले आफ्नो मूल्य घटेको नठान, किनकि तेरो मूल्य तेरो चरित्रले तय गर्छ। कृष्ण भन्छन्, जो कुरा तेरो नियन्त्रणमा छैन त्यसलाई लिएर चिन्ता नगर। जो तेरो नियन्त्रणमा छ त्यसमा इमान्दारीपूर्वक कर्म गर, किनकि चिन्ताले समस्या सुल्झाउँदैन, तर कर्मले बाटो खोल्छ। जब अपमान हुन्छ, मौन रहनु कायरता होइन। सही समय आएपछि मौन नै सबैभन्दा ठूलो उत्तर बन्छ। जब मन डराउँछ, सम्झ कि अर्जुन पनि रणभूमिमा डराएका थिए, तर कर्तव्य सम्झिँदा उनी उठे। त्यसैले डरलाई शत्रु होइन, चेतावनी ठान अनि अघि बढ। कृष्ण भन्छन्, आत्मालाई चिन, शरीर र परिस्थितिलाई होइन, किनकि शरीर थाक्छ, परिस्थिति बदलिन्छ, तर आत्मा अडिग रहन्छ। यदि कसैले तेरो भलाइको गलत अर्थ लगायो भने पनि भलाइ छोड्नु पर्दैन, किनकि दीपकले अँध्यारोलाई दोष दिँदैन, उसले उज्यालो फैलाउँछ। जब अहंकारले अरूलाई ठेस पुर्याउँछ, विनम्रताले आफूलाई बचाउँछ। जब क्रोधले निर्णय बिगार्छ, धैर्यले विजय दिलाउँछ। कृष्ण सम्झाउँछन्, आज जे गुम्यो त्यसलाई समातेर बस्नु जीवन होइन। आज जे बाँकी छ त्यसलाई सार्थक बनाउनु नै जीवन हो। त्यसैले हे मानव, आफ्नो दुःखलाई अन्तिम सत्य नठान। यो त यात्राको एउटा मोड मात्र हो। विश्वास राख, कर्म गर, लोभ, क्रोध, अहंकार त्याग र सत्यको बाटो समात। जब तैले यी कृष्णवाणीहरू मनदेखि सुन्नेछस्, बुझ्नेछस् र जीवनमा उतार्नेछस्, तब तेरो दुःख आफै पग्लदै जानेछ, मन शान्त हुनेछ र तैले थाहा पाउनेछस्, शान्ति बाहिर होइन, तेरै भित्र लुकेको छ।